प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहोस्। गुरुकै चरण मेरो आशी प्रयास, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो आशी प्रयास, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। बोले सद्गुरुदेव की।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीमच्छठार्यतिशेखरपादभक्तं बाधूलरङ्ग गुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दन गुरुं गुरुवर्यमीडे।
तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। भक्ति भक्त भगवंत गुरु चतुर्नाम बपु एक, तिनके पद वंदन किए नासत विघ्न अनेक। सदा भवानी दाहिने सन्मुख रहे गणेश, पांच देव मिल रक्षा करे ब्रह्मा विष्णु महेश। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यहस्तचरणश्रवणस्त्वगादि प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तच्छंयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वञ्जिगातु भेषजं सन्नो अस्तु दीपते संचतुष्पदे। ॐ शान्तिः शान्तिः शान्तिः। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। बोलिए श्री भागवत भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री बालकृष्णचंद्र भगवान को, श्री बालगोपाल भगवान को, श्री भागवत भगवान को। परात्पर परमेश्वर कारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु स्वेतर वस्तु विलक्षण ज्ञानानंदेक स्वरूप सौशल्य वात्सल्य कारुण्यादि सकल गुणगणाढ्य भगवान श्री आपति श्रीमन्नारायण प्रभु, श्री सीतारामचंद्र भगवान, श्री बालगोपाल भगवान श्री कृष्ण चरणलाई स्मरण गर्दै भगवानका चरणारविन्दमा सभक्ति साष्टाङ्ग प्रणति गर्दै श्रीमद् भागवत ज्ञान महायज्ञको प्रारम्भको आज षष्ठम दिवसको पावन दिवसमा यो प्रातःकालको कथा प्रवचनमा उपस्थित रहनुभएका समादरणीय यस यज्ञका प्रमुख यजमान, प्रमुख कर्ताहरू एवं कर्ताका समस्त चेलीबेटीहरू एवं यस यज्ञमा वर्ण भएर रहनुहुने विघ्नहर्ताका रूपमा रहने हाम्रा कुलगुरु गणपति स्वरूप उपव्यास गुरु एवं हामीहरूलाई भजनमा साथ दिने सम्पूर्ण कलाकारहरू र यहाँ उपस्थित भएर भागवत रसलाई आस्वादन गर्नका लागि आफ्ना आफ्ना सारा कार्यलाई छोडेर भगवत सेवामा समर्पित हुनुभएका समादरणीय भक्तजन, भक्तिमयी मातृशक्ति, आजको यो पावन दिनमा कलङ्कीबाट पाल्नुहुने हाम्रा आदरणीय दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक नमन, सुस्वागतम। एवं यहाँ उपस्थित हुनुभएका टाढा टाढाबाट आउनुहुने सबै भक्तहरूलाई हार्दिक हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम। बोल भक्तवत्सल भगवानको। बडा आनन्द भइरहेको छ, अपार आनन्द छ। आनन्द सम्झ्यो भने नै हृदय भक्कानिन थाल्यो, एकदम बोल्नै गाह्रो हुन थालिसक्यो। हजुरहरूको प्रेमले, भगवानको भक्ति एवं कुलदेवताका शक्तिले हामीहरू सबै पवित्र भएका छौँ। सर्वे निष्पापाः पुण्यतमा भवन्ति, भागवतका शब्दले सबै निष्पाप हुन्छन् र सबै पुण्यमय हुन्छन् भनेको यो प्रत्यक्ष देख्न पाइराखिएको छ। आहा, पहेँला पहेँला फेटा गुतेर रामनामीलाई ओढेर आफ्नो आफ्नो व्रतमा दीक्षामा रहनुभएका सबै ती महानुभावहरू जसलाई देख्दाखेरि हामी पनि पवित्र भइरहेका छौँ। त आज यस महनीय कार्यक्रममा अहिले 12 बजे गोवर्धन भगवानको पूजा हुनेछ। गोवर्धन पूजाको लागि गुरुआमालाई म अनुरोध गर्छु, सरसामग्रीहरू गोवर्धन भगवान तयारी हुनुहुन्छ हुनुहुन्न सबै हेर्नु ल। र यहाँहरू सबैले पनि सहयोग गरिदिनु होला। अहिले आरती हामी गोवर्धनको पूजा गरेर गर्नेछौँ र अब कथामा अविलम्ब प्रवेश गरौँ। भगवान बालकृष्ण प्रभुका चरित्र चलिरहेका छन्। भगवानको नामाकरण संस्कार सम्पन्न भइसक्यो। कृष्ण र बलदेवको नाम राखेर गुरु गर्ग जानुभयो। भगवान घर घर भित्र प्रवेश गरेर दही माखन चोरी गर्न थालिसक्नुभयो। भगवान आफू बिस्तारै बिस्तारै हिँड्न सक्ने भएपछि प्रत्येक गोपीहरूका घर घरमा गएर दही माखन मिश्री चोरी गर्नुभयो। एक दिन भगवानले आफ्नै घरमा दही लीला गर्नुभयो। प्रातःकालको समय थियो। माताजी यशोदाजी पानी लिन जानुभयो यमुनामा। भगवान श्रीकृष्ण बिहानै उठेर आमाका पछि लागेर आफ्ना चार हात खुट्टाले टेक्दै प्रभु पुग्नुभयो यमुनाको तटमा। ब्रह्माण्ड घाटमा गएर माटो उठाएर खान लाग्नुभयो। मृदुअक्षण लीला गर्नुभयो। गोपीहरूले देखे, यशोदालाई शिकायत गरे। यशोदा माता छटपटाउनुभयो, बालकले माटो खायो भन्ने सुनेर यशोदाले भगवानको मुख खोल्न लाउनुभयो। हेरौँ हेरौँ मुखभित्र माटो खाएको हो कि होइन भनेर। भगवानले आफ्नो मुख खोल्नुभयो, ब्रह्माण्ड दर्शन गराउनुभयो। ब्रह्माण्डलाई दर्शन पाएपछि बुद्धि चक्राएकी यशोदा माता एउटा बालकको मुखमा सारा ब्रह्माण्ड देखेर आफ्ना पुत्रलाई साक्षात विराट स्वरूप नारायणको दर्शन गर्दै भगवानलाई प्रार्थना गर्न लाग्नुभयो। अहं ममासौ पतिरेष मे सुतो ब्रजेश्वरस्याखिल वित्तपासति गोप्यस्य गोपाशः गोधनाश्च मे यन्माययित्थं कुमतिः समे गति। यो ब्रजमण्डलकी मालिकनी म यशोदा, यी कृष्ण यी कन्हैया मेरा पुत्र भनेको यिनी त नारायण हुन्। सारा जगतलाई आफ्नो पेटमा राख्ने, आफ्नो मुखमा राख्ने साक्षात नारायणको दर्शन पाएँ। हे प्रभु, मेरो घर मेरो परिवार म सहितको सारा प्रभु हजुरका चरणमा समर्पित भएका छौँ, हामीलाई कृपा गर्नुहोस् भन्दै भगवानको चरणमा प्रणाम गर्न लाग्नुभयो आफ्नै छोराको चरणमा। भगवानलाई आमाले यसरी आफूलाई भगवान भन्ने जान्नु भएको थाहा पाएर भगवानलाई मन परेन। आफू भगवान होइन, आफू छोरा बनेर आएको भगवान। आज यशोदा माताले मलाई भगवान भन्ने जान्नुभयो भने भगवानलाई गर्ने सेवा गर्नुहुन्छ। भगवानलाई गर्ने सेवाले छोरालाई त पुग्दैन, पुग्छ? भगवानलाई गर्ने सेवा अर्कै हुन्छ, छोरालाई गर्ने सेवा अर्कै हुन्छ। भगवानलाई त पुसा पनि चिसो पानी लिएर गएर करुवाले खलल खनिदिन्छन् भक्तले जल।
अनि भेटेनन् भने टाढैबाट अक्षता फुलपातीले हिर्काउँछन् भगवान्लाई। छोरालाई त हिर्काउँदैन, चिसो महिना भए पनि तातो पानी तताएर स्नान गराइदिन्छन् माया गरेर। भगवान भएर भगवानलाई बस्न गाह्रो छ, त्यही भएर भगवान छोरा बनेर आउने हो। बोल भक्तवत्सल भगवानको, ताकि मेरो सेवा छोराको जस्तै गरून् भनेर। त आज भगवानलाई थाहा पाउनुभयो यशोदाजीले त भोलिदेखि यही गर्नु होला भनेर डर लाग्यो। देवताका टाउका धुप घुसारेर, देवताको नाकै पोल्ने गरी आरती गरेर, देवताको चाहिँ नि शरीरमा चोट लाग्ने गरी अक्षता र फुल फ्याँकेर, खान मन लाए पनि नलाए पनि सधैँ चिनी खान दिएर, कहिलेकाहीँ त मिठो पनि त खानु मन लाग्दो होला नि भगवान्लाई। मिठो मिठो जति आफू खाने, भगवान्लाई के दिने त भने कचौरा यत्रो कचौरा यति चिनी, एउटा दुईटा नरिवलको टुक्रा मिसाए भाग्य, नभएदेखि सधैँ त्यही खानुपर्ने भगवान्ले। त्यही भएर यो भगवान भएर बस्न गाह्रो भयो मलाई भनेर कहिलेकाहीँ भगवान स्वाद फेर्न र भक्तको प्रेम लिनका लागि छोरा बनेर आउनुहुन्छ। आज म पुत्र बनेर आएर पनि मेरी आमाले चिन्नुभयो, दुःख पाउने भएँ मैले अब भनेर भगवान आफै रुन लाग्नुभयो यशोदाको अगाडि, माता मैया मैया मलाई भोक लागेको छ भन्न थाल्नुभयो। यशोदाले चेपेर लिएर आउनुभयो घरमा। अघि के सम्झेको थिएँ बिर्स्यो, विराट रूपको दर्शन गराएको भुल्नुभयो, ब्रह्माण्ड दर्शन गराएको। पुत्रको स्नेहमा आउनुभयो घरमा। बालकलाई मनपर्ने नौनी निकाल्नको लागि दही मन्थन गर्नुभयो। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधिः। एक दिन माता यशोदाजीले भगवानका लागि भनेर माखन तयार गर्नुभयो। ताजा ताजा माखन, अर्काले निकाले माखन फोहोर हुन्छ। आफ्नो छोरालाई खुवाउनलाई आफ्नै हातले यशोदा महारानी भएर पनि आफ्नै हातले दही मन्थन गर्न लाग्नुभयो। अरू अरू काम गर्नलाई अरू अरू काम दिनुभयो, कृष्णको सेवा आफै गर्नका लागि भनेर दही मथ्न थाल्नुभयो। भगवान उठेर आउनुभयो, आएर दही मन्थन गर्ने नेति पक्रिनुभयो। नेति भनेको त बुझ्नुहुन्छ, मदानीमा लागेको डोरीको नाम हो। त्यो नेति समातेपछि यशोदाजीले दही मन्थन गर्न सक्नु भएन। डोरी समातेपछि त मदानीमा हात पेलिन्छ नि बच्चा। दही मन्थन गर्न छोडेर आफ्ना पुत्रलाई काखमा लिनुभयो यशोदाजीले, स्तनपान गराउन लाग्नुभयो। तमङ्कमारूढमपायतस्तनम, आफ्ना हातमा बालकलाई राखेर आफ्नो छातीमा दुध खुवाउन लाग्नुभयो। हो बाबु हो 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 गर्दै भगवान पनि आमाको दुध पिउन लाग्नुभयो। धेरै समय प्रेम गर्नुभयो यशोदाले। भगवानको पनि पेट अघायो। भगवानले आमाको मुखमा हेर्न लाग्नुभयो, आमाले गरेको प्रेमको अनुभव गर्न लाग्नुभयो। धन्न मलाई भगवान नभन्ठानेर छोरै भनेर माया गर्नुभयो आमाले भनेर दङ्ग परेर भगवान माता यशोदाको मुखमा हेर्न लाग्नुभयो। त्यही बेलामा यशोदाजीमा प्रेम बढ्यो। आहा हे कृष्ण, यो तन मन धन सबै तिमीमा अर्पण, मेरो जीवन धन्य भयो नि प्रभु भन्दै यशोदाजी बारम्बार भगवानको प्रशंसा गर्न लाग्नुभयो। यी नन्द यशोदा पहिले द्रोण नाम गरेका पशु र धरा नाम गरेकी उहाँकी पत्नी यो संसारमा भगवानको भक्तिले पुत्र रूपमा भगवानलाई खेलाउनका लागि यो संसारमा आएका हुन्, देवताका अंश हुन्। आज यशोदाजीले भगवानलाई पालन गर्न लाग्नुभयो, स्नेह गर्न लाग्नुभयो। कृष्णदेखि बाहेक जीवनमा मलाई केही सम्झना नआओस्, कृष्णमा नै अर्पण भएर रहन पाऊँ। कृष्णमा प्रेम गर्ने माता यशोदाको यो भावलाई देखेर भगवानले आमाको प्रेम कतिको बलियो रहेछ भनेर परीक्षण गर्नुभयो। चुल्होमा दुध बसालेको थियो, आगो धन्किँदै थियो। भगवानले त्यो दुधलाई आफ्नो इसाराद्वारा अग्निलाई तेजिलो बनाउनु भयो। दुध उम्लिनुभन्दा पहिले नै दुध उमालिदिनु भयो भगवानले।
अब कृष्णदेखि बाहेक म केही जान्दिनँ भन्ने माता यशोदाजी चुलामा दुध उम्लेपछि कृष्णलाई भुइँमा छोडेर चुलोको दुध झिक्नका लागि भनेर दौडिनु भयो। भगवानले थाहा पाउनुभयो, ए मलाई प्रेम भन्दा पनि दुधलाई धेरै प्रेम गर्नु हुँदो रहेछ भनेर अगाडि ठेकी थियो, लात हानेर ढलाइदिनु भयो भगवानले। गोविन्द भगवानको।
बोले राधा रमण भगवानको। यसै प्रसङ्गको एउटा दिव्य भजन छ, सबैजनाले ध्यान दिएर श्रवण गर्नुहोला, नाच्न पनि सक्नुहुनेछ है। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई रुहाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई रुहाउने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। कृष्णचन्द्र भगवानको। कहिले तिमी वृन्दावनमा, कहिले गोकुलमा, कहिले तिमी वृन्दावनमा, कहिले गोकुलमा, कहिले रास खेल्दै तिमी, कहिले मथुरामा, कहिले रास खेल्दै तिमी, कहिले मथुरामा। चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई रुहाउने, काले तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने।
राधे जय हो।
काली दमन लीला कहिले गोठालाले जान्छौ, काली दमन लीला कहिले गोठालाले जान्छौ, पुतनालाई मार्छौ कहिले नौली चोरी खान्छौ, पुतनालाई मार्छौ कहिले नौली चोरी खान्छौ। तिरिरी बज्दैछ श्यामको मुरली, तिरिरी बज्दैछ श्यामको मुरली, मन उड्यो प्रभुजी भेटौँ कसरी, मन उड्यो प्रभुजी भेटौँ कसरी। दही चोरी खाने, ठेकी भाँडा फुटाउने, यशोदालाई रुहाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। यशोदाको प्यारो तिमी गोपिनीको प्यारा, यशोदाको प्यारो तिमी गोपिनीका प्यारा, तिमीदेखि मोहित भयो यो जगत सारा, तिमीदेखि मोहित भयो यो जगत सारा। बाँसको मुरली आधा डढेको, बाँसको मुरली आधा डढेको, त्यही पनि राधालाई मन परेको, त्यही पनि राधालाई मन परेको। चोरी खाने, ठेकी भाँडा फुटाउने,
यशोदालाई रुहाउने,
कृष्ण तिम्रो त्यो बानी
कहिले नजाने,
श्याम तिम्रो त्यो बानी
हरि बोल।
श्याम सुन्दर भगवानको। कहिले मार्छौ तिमी कहिले बकासुरलाई, कहिले कंस मार्छौ तिमी कहिले बकासुरलाई, थकाइ कहिले लाग्ने होइन कृष्ण प्रभुजीलाई, थकाइ कहिले लाग्ने
होइन कृष्ण प्रभुजीलाई।
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। चोरी खाने ठेकी भाँडा फुटाउने यशोदालाई रुहाउने कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। चोरी खाने ठेकी भाँडा फुटाउने यशोदालाई रुहाउने कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। ए श्याम तिम्रो त्यो बानी कहिले नजाने, काले तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण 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 तिम्रो त्यो बानी कहिले नजाने हो। बोले राधा रमण भगवानको।
तमङ्कमारूढमपायतस्तनं स्नेहस्नुतं सस्मितमीक्षति मुखम् अतृप्तमुत्सृज्य जवेन सायया बुभुश्चमाने पयसि त्वधिश्रिते। भगवानले दुध उमालिदिनु भयो, भाँडा फुटाइदिनु भयो, मजेरीभरि दही दही रैमठ्ठै भयो। माता यशोदाजी आगो ओझ्याएर कृष्ण भएको ठाउँमा आउनुहुन्छ, सारा भुइँभरि दही दही पोखिएको देख्नुभयो। आज काम धेरै थियो, यशोदाजीलाई पारा तात्यो। भगवान कृष्णलाई पक्रिएर आज पिट्छु यसलाई भनेर यशोदाजी दाउरा लिएर आउनुभयो हातमा। भगवान पनि दहीको ठेकी घोप्ट्याएर अब भाग्न लाग्नुभयो, चिप्लिँदै चिप्लिँदै बल्ल बल्ल भाग्नुभयो। यशोदाजी दौडी दौडिकन कन्हैयालाई पक्रिन खोज्नुहुन्छ, सक्नुहुन्न। भगवान धेरै पर हुनुहुन्छ। यशोदा प्रयत्न गर्दैछिन्। संसारमा जीवात्मा प्रयत्न गर्छ, ईश्वर टाढा छ। उसलाई भेट्नको लागि एउटै मात्रै साधन हो, त्यसको नाम हो पुकार। यशोदाजीले पुकार्नुभयो, हे हरि, एउटा बालक दौडिन्छ, म भेटाउन सक्दिनँ, के आश्चर्य हो। हरिको पुकारा भएपछि हरि भेटिनुभयो। यशोदाजीले बाँध्नको लागि दाम्लो लिएर आउनुभयो, दुई अम्मल पुगेन। दुई अम्मल न्यून भएपछि अर्को थप्नुभयो, फेरि दुई अम्मल पुगेन, अर्को थप्नुभयो, दुई अम्मल पुग्दैन। भगवानलाई कर्म र वासना रूपी दुई अम्मलबाट भगवान टाढा हुनुहुन्छ। त्यो दुई अम्मल भनेको के हो त भन्दा एउटा कर्म, एउटा वासना। कर्म राम्रो भएन भने पनि भगवान पाइँदैन, आसक्ति संसारमा बढ्यो भने पनि भगवान पाइँदैन। यो दुई अम्मल नपुगेपछि अब फेरि पनि माताले पुकार गर्नुभयो। पुकारमा भक्ति सूत्रोपनद्ध, भक्ति रूपी पुकारमा भगवान बाँधिनुभयो। दुई अम्मल न्यून भएको थियो अघि, अहिले त धेरै डोरी बढी भयो। यशोदाजीले लिएर गएर भगवानलाई ओखलमा बाँधिदिनु भयो। उलूखलाङ्घ्रेरुपरि व्यवस्थितं मर्काय कामं ददतं सिचिस्थितं हयङ्गवं चौर्य विशङ्किते क्षणं निरीक्ष पश्चात सुतमागमच्छनैः। सधैँभरि ओखलमा खेल्ने, उफ्रिने, चढ्ने भएको हुनाले त्यो ओखलमा यो बाबु नचढे हुन्थ्यो भनेर माताले केही त्रास दिनका लागि ओखलमा लिएर गएर बाँधिदिनु भयो। ओखलमा बाँधिएका कृष्ण रुन लाग्नुभयो बाहिर, हे पिताजी, हे दाउ बलराम भैया, हे गोपीहरू, हे ग्वालाहरू, मलाई मेरी आमाले बाँध्नुभयो, फुकाइदेऊ भनेर बोलाउनु भयो। यशोदा घरभित्र दही उठाउन थाल्नुभयो, मलाई बोलान अनि आएर फुकाउँछु भन्नुहुन्छ। तर भगवान आज यशोदालाई बोलाउनु नै हुन्न। आमाको मनभित्र रोइरहेछ, एकातिर दही उठाउँदै हुनुहुन्छ, अर्कोतिरबाट आँखाका दुवै आँखाबाट आँसुका धारा बहिरहेका छन्, भल्ल आँसु आइरहेको छ। दही जति उठायो त्यति चिप्लो, दही जति उठायो त्यति चिप्लो, दही जति उठायो त्यति चिप्लो भइरहेको छ। भुइँमा सुक्खा बनाउन सक्नु भएन, आँखाबाट आँसुको धारा बह्यो। भगवान त्यही ओखललाई घिसार्दै घिसार्दै जानुभयो घरको छेउमा। त्यहाँ कापे भएर जन्मिएको एउटा खरीको बोट थियो, यमलार्जुन नाम गरेको वृक्ष थियो। त्यहाँ गएर भगवानले ओखल अड्काउनु भयो कापेमा र आफू अगाडि निस्किनु भयो, झड्का दिनुभएको त्यो घर अगाडि भएको वृक्ष ढल्यो, धर काँप्न थाल्यो, भूमि नै काम्यो। यशोदाजीले के भयो भनेर बाहिर आएर हेर्न भ्याउनु भएको छैन घरको कामले। गाउँलेले सुने रुख ढलेको ठाउँ कहाँ हो भनेर खोज्दै आउँदा त्यति बेलासम्म त्यहाँबाट कुबेरका पुत्र नलकुबर मणिग्रीव निस्किएर मोक्ष भएर भगवानलाई परिक्रमा गर्दै भगवानलाई स्तुति गर्न लाग्यो। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवतनूनां। प्रभु पदमा मन कान कथामा, प्रभु पदमा मन
कान कथामा,
प्रभु पदमा मन कान कथामा,
प्रभु पदमा मन कान कथामा,
सबैले गाउँ। आँखा दर्शन बीच भुलो,
आँखा दर्शन बीच भुलो,
आँखा दर्शन बीच भुलो,
आँखा दर्शन बीच भुलो।
वाणी प्रभुको गुण कीर्तनमा, वाणी
प्रभुको गुण कीर्तनमा,
प्रभु सेवामा हात भुलो,
प्रभु सेवामा हात भुलो।
प्रभु पदमा मन कान कथामा, प्रभु पदमा
मन कान कथामा,
आँखा दर्शन बीच भुलो,
आँखा दर्शन बीच भुलो।
वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। हे प्रभु, हजुरको गुणगान गर्न हाम्रा वाणी लागुन्। हे प्रभु, हजुरका कथामा हाम्रा कान लागुन्। हे प्रभु, हजुरको गुणगान वर्णन गर्न हाम्रा मुख लागुन्। हाम्रा हात प्रभु सेवामा लागुन्। हाम्रो मन सधैँ भगवान हजुरको चरणमा लागोस्। हाम्रो शिर प्रभुको चरणमा झुकोस्। हाम्रो दृष्टि सधैँभरि भगवान हजुरको दर्शनमा लागिरहोस्। यस्ता प्रकारले नलकुबर मणिग्रीवले भगवानको स्तुति गरे। देवताहरूले दुन्दुबी बजाए, जय जयकार हुन लाग्यो। सारा देवताहरू पनि ती नलकुबर मणिग्रीवलाई धन्य हो, धन्य हो, धन्य हो, आज प्रभुको कृपाले तिमीहरूले उज्जीवन पायो, मोक्षलाई पायो भन्दै देवताहरूले पनि जसको प्रशंसा गरे। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, राम
शरणं प्रभु राम।
जय हो।
राम शरणं प्रभु राम शरणं।
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
श्याम शरणम प्रभु श्याम शरणम, श्याम शरणम प्रभु श्याम शरणम।
श्याम शरणं प्रभु श्याम शरणं, श्याम शरणं प्रभु श्याम शरणं।
जय हो। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि
हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं।
हरि हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि
हरि शरणं प्रभु हरि शरणं,
हरि शरणम प्रभु हरि। श्री हरि भगवानको भगवानको स्तुति गरेर नलकुबर मणिग्रीव आफ्ना लोक गए। महाराज नन्द आउनुभयो, भगवानलाई बाँधेको देखेर खोल्नुभयो, घरमा जानुभयो, यशोदाजीलाई दुई चार खरीखोटी वचन सुनाउनुभयो। पुत्रलाई बाँधेकोमा यशोदाजीले पश्चाताप गर्नुभयो। एक दिन भगवानले ब्रजमा बसेर फलवालीको फलमा फल लिएर उसको टोकरीमा रत्नै रत्नले भरिपूर्ण गराइदिनु भयो। यस्तै प्रकारले भगवानले लीला गर्दै वृन्दावनमा महावनमा, अहिले भगवान वृन्दावन होइन महावनमा हुनुहुन्छ, नन्द बाबाको दरबारमा। अब नन्द बाबाको दरबारबाट एक दिन वृन्दावन बसाइ सर्ने निर्णय भयो ब्रजवासीहरूको। भगवानको इच्छामा सबैजना ब्रजवासीहरू मिलेर वृन्दावनमा गएर बसाइ सरे। बोल वृन्दावन धामको। वृन्दावनमा गएर भगवानले सबैभन्दा पहिले गाईका बाछा चराउने दिन आयो। आजको दिनमा बसाइ सरियो वृन्दावन, कार्तिक शुक्ल अष्टमीको दिनमा। भगवान यसको 4 दिन पछाडि गोवत्स द्वादशीको दिनमा भगवानले गाई बाछा चराउनको लागि पहिलो पटक गोठालो जानुभयो भगवान। आजैको दिन भगवान वृन्दावन सवारी भएको। बोल वृन्दावन बिहारी लालको। कति महत्त्वपूर्ण समय हो अहिलेको समय, त्यो भनिसाध्य छैन। भोलि कुष्माण्डा नवमी आउँदैछ है, पर्सि दशमी पूर्ण तिथि। भगवानको अत्यन्त महत्त्वपूर्ण मास हो यो कार्तिक मास। कहिल्यै पनि सत्कर्म नगर्नेहरूले पनि घरमा लिङ्गो ठड्याएर दियो मात्रै बालेर भए पनि घरमा तुलसी र दामोदरको सेवा गर्छन्।
यो महिनामा। अरू महिनामा यस्ता महिना कति आउँछन् आउँछन्, तर कार्तिकै आएपछि चाहिँ यस्ता काम सुरु हुन्छ। किन हो भने भक्तहरू धेरै बाठा भएर राम्रो काम राम्रो बेलामा गर्यो भने भगवानको दृष्टि पर्छ भनेर सबै सबै लालायित छन् यो समय पाउन। त्यही भएर मैले पनि पहिले सुरुमा सल्लाह गर्दाखेरि यो समय नै हजुरहरूलाई कार्यक्रम गर्नुको लागि तिथिमिति तय गरेको हो। राम्रो काम राम्रो बेलामा भयो भनेदेखि राम्रो फल प्रदान हुन्छ। अरू अरू महिना पनि छन् शास्त्रले माघ महिना, फागुन महिना, चैत्र महिना, वैशाख महिना, आषाढ महिना, श्रावण महिना, भाद्र महिना, यी सबै महिनालाई राम्रो मानिन्छ। तर भगवानका लागि यो मास विशेष प्रकारको महत्त्वपूर्ण छ। कार्तिक मास महात्म्य नै छ, 30 अध्यायले युक्त भएको। हरेक दिन त्यो महात्म्यलाई सुन्ने हो भने आहा, कार्तिकमा के के गर्नुपर्छ त्यहाँ थाहा हुन्छ। कार्तिक मास महात्म्य बहुत सुन्दर छ। त्यो यस्तो महत्त्वपूर्ण भएको समय भगवानले आज वृन्दावन प्रवेश गर्नुभयो। अब वृन्दावनमा गएर भगवानले के के लीला गर्नुहुन्छ? अब वृन्दावनको लीला। अहिलेसम्म हामी गोकुलको लीला सुन्दै थियौँ, अहिलेसम्म हामी नन्द भवनको लीला सुन्दै थियौँ, अहिलेसम्म हामी भगवान बालकृष्णका बाल लीला सुन्दै थियौँ। अब भगवान वृन्दावन सवारी भयो। पहिलो काम भगवानले बाछा चराउने गर्नुभयो। साना साना भगवान, साना साना गाईका बाछा, साना साना ग्वालबालहरू साथी बनाएर भगवान कृष्ण वृन्दावनमा वत्सवन नाम गरेको कृष्णले पहिलो बाछा चराएको वनमा सवारी भयो। भगवान श्री कृष्ण छोटी छोटी
छोटी छोटी बात
उताबाट आउँछ नि, उर्काइदिएको।
भगवानको छोटी छोटी गैया, छोटी छोटी
जय हो।
छोटो सो मेरो मदन गोपाल, छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटी छोटी गैया, छोटे छोटे ग्वाल,
छोटो सो
छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
छोटो सो हरि बोल।
आगे आगे गैया, पीछे पीछे ग्वाल,
आगे आगे गैया, पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल, हरि बीच में मेरो
मदन गोपाल। छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटो सो
छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो
मदन गोपाल। छोटी छोटी लकड़ी, छोटे छोटे हाथ,
छोटी छोटी लकड़ी, छोटे छोटे हाथ,
माखन चोरी खायो मदन गोपाल, अरे माखन चोरी खायो मदन गोपाल। छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटी छोटी गैया, छोटे
हरि बोल।
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि,
छोटो सो मेरो मदन गोपाल। बोलिए मदन गोपाल भगवान को।
घास खाए गैया दूध पिए ग्वाल, घास खाए गैया दूध पीवे ग्वाल, माखन खायो मेरो मदन गोपाल हरि, माखन खायो मेरो मदन गोपाल।
छोटी छोटी गैया
छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो छोटो सो मेरो छोटो सो मेरो मदन गोपाल। बोल बाल गोपाल भगवान को मदन गोपाल भगवान को
जय जय हो, जय जय हो।
भगवानले गाई बाछा चराउनु भयो साना साना गोपालहरूको साथमा, आफ्नै उमेरका साथीहरूलाई लिएर वत्स वनमा बाछा चराउन जानुभयो भगवान। त्यही वनमा बाछा चराउन जाँदा यमुनाका किनारमा रहेको बकासुरलाई पनि भगवानले उद्धार गर्नुभयो, चुच्चोलाई उधारी दिएर भगवानले बकासुर उद्धार गर्नुभयो। एक दिन गोठालोमा गएर भगवानले अघासुरलाई उद्धार गर्नुभयो। अघासुर अजिङ्गरको रूप लिएर आएको थियो, कंसले पठाएको। त्यही अघासुरलाई भगवानले अघासुरका मुखभित्र प्रवेश गरेर आफ्नो शरीरलाई बढाएर तातो तातो फलामको जस्तो प्रतप्त भएर अघासुरलाई उद्धार गर्नुभयो। त्यही दिन भगवानले वनभोजको आयोजना गर्नुभयो। वनभोज कार्तिकमा वनभोज जाने पनि चलन छ। पुसमा होइन, कार्तिकमा मात्रै हो। पुसमा त मनलाई टाइम नभएपछि जाने, पिकनिक जाने भनेको कार्तिकमा हो वनभोज। अमलाका फेदमा बसेर घरको भोजन छोडेर वनमा गएर भोजन खाने परम्परा छ। अमलालाई पूजा गरेर अमलाका फेदमा बसेर खाने जो भोजन गर्ने प्रक्रिया हो त्यसलाई वनभोज भनिन्छ। आज छ वनमा शुभ वनभोज, आज छ वनमा शुभ वनभोज। आज वनमा वनभोज भयो भगवानको। साथीहरूले खानेकुरा बनाएर लिएर गएका थिए। आज भगवान सारा ग्वालबालहरूको साथमा बसेर सबै सबैका घरबाट लिएर आएका वस्तुहरू भगवान मागी मागिकन भोजन गर्न लाग्नुभयो। आहा, तपाईँका घरमा बनेको वस्तु भगवानलाई दिएर खान पाउँदा तपाईँलाई जो आनन्द हुन्छ त्यही आनन्द ब्रजका ग्वालाहरूले गरे। भगवान सबैलाई गोलाकार रूपमा बसाउनु भयो। अघासुर उद्धार गरेपछि ल अब खाजा खाउँ भनेर सबैजना बसे। भगवान बीचमा उभिनु, आफ्नो हातलाई भोजन गर्नको निमित्त प्रयोग गर्ने प्रभुले हातमा रहेको लट्ठी र हातमा भएको बाँसुरीलाई व्यवस्था गर्नुभयो। भुइँमा छोड्नु भएन, कहाँ व्यवस्था गर्नुभयो? बिभ्रत वेणु नत्र त म त बिग्रिहाल्छु फेरि। बिभ्रत वेणु जठर पटयो शृङ्गवेत्रे च कुक्षे वामे पाणौ मसृण कबलम तत्फलान् अङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हास्ययन् नर्मभिस्वै स्वर्गे लोके मृषति बुभुजे यज्ञभुग बालकेली। जीवनमा मोबाइलले खिच्ने फोटो, जीवनमा महँगा महँगा क्यामेराले खिच्ने फोटो भन्दा हाम्रा गुरु वेदव्यासजीले खिचेको यो फोटो साह्रै राम्रो भगवान। आहा, हामी हाम्रा जीवनमा घटेका घटनाहरूलाई फोटो हेरी हेरिकन सम्झिन्छौँ, तर यो फोटोलाई तपाईँहरू हेर्नुहोस्, जिन्दगीमा तपाईँको जीवन सम्झेर मात्रै के हुन्छ र यो फोटो हेऱ्यो भने जीवन समारिन्छ, सुन्दर हुन्छ। आफ्ना जीवनका घटनालाई मान्छेहरूले कोही कोहीले आफ्ना घरमा सजाएर राखेका हुन्छन्, तर कृष्णलाई जसले हृदयमा सजाएनन् तिनीहरूले आफ्नो फोटो जति सजाए पनि तिनीहरूको मुक्ति हुनेवाला छैन। हृदयमा भगवानको फोटोलाई सजाउनुहोस्। हृदयमा कृष्णको फोटो छ भए पो राम्रो, जीवन हाम्रो छोटो छ। यही भएर भगवानलाई सजाउनु पर्यो हृदयमा। फोटो सजाएर केही हुनेवाला छैन। यो फोटो हेर्नुहोस् कस्तो राम्रो छ भगवानको। ए काराकुरूप नगर। श्री हरि भगवानको छिटो गरेर फत्ता निकालिहाल्यो भने चढाइदिइहाल्यो नि, है तेरिका कस्तो हो न। श्री हरि भगवानको यो बजाइरहेर त झन् मलाई त यहाँ बज्दैन नि त, फेरि प्लास्टिक बजे नि बज्दैन, मान्छे मुख बजे नि बज्दैन, बाँसुरी बज्नु पर्यो नि भगवानको। बाँसुरी बाँसुरी अलिक थोरै बढाउनु। बोल वृन्दावन बिहारी लालको। भगवान आफूले बजाउने बाँसुरीलाई खाने बेलामा कहाँ राख्ने? भुइँमा राख्ने। आफ्नो साधन। गोठालाको शोभा के हो? लौरो। भगवान कृष्ण बाँसुरी बोक्नुहुन्छ, साथसाथै भगवानको साथमा अर्को एउटा बाजा छ, यो गुप्त बाजा, सिंह सिंह सिंह। कानफट्टा जोगीहरूले बजाउँदै आउँछन् नि शङ्ख बजा जस्तो, तिनीहरूले बजाउने सिंह हो, बरातको सिंह। अब देख्नु भन्दैछु, यो गुप्त बाजा हो भगवानको। यो कहिले बजाउने त भन्दा जहिले तालिम प्राप्त भएका आर्मी पुलिसहरूलाई सतर्क गराएर कहीँ पठाउनु पर्यो भनेदेखि बिगुल बजाएर सबैलाई चौरमा उतारिन्छ है, बिगुल बजाएर। अनि कहीँ आपत्ति पर्यो, कहीँ विपत्ति पर्यो, केही आपतकालीन बैठक गर्नु पर्यो, केही आपतकालीन काम गर्नु पर्यो, त्यो बिगुल बजिसकेपछि सबै टेन्सनमा आएर एकदम सतर्क भएर त्यहाँ बस्छन्। अनि आफ्ना हाकिमले भनेका कुरालाई एकदम ध्यान दिएर सुन्छन् र त्यो अनुसारको व्यवहार गर्छन्। हाम्रा भगवान पनि सतर्क बनाउने बेलामा मात्रै, केही सन्देश दिने बेलामा मात्रै त्यो बिगुल बजाउनुहुन्छ, जसको नाम हो सिंह। श्रृङ्गवेत्रै च कुक्षे, श्रृङ्ग भनेर नाम आयो। त्यो सिंह बजाउनुहुन्छ। अरू बेला बाँसुरी बजाउने, सचेत गराउने बेलामा बिगुल बजाउने सिंहको। त्यो सिंह पनि भगवानसँग छ। खाने बेलामा अब हात त चाहियो, वनभोज खान लाग्नु भयो भगवान, सबै बसेका छन्, गोलाकारमा बसेका छन्। हेर्नुहोस् त यहाँ, यो मन्दिर गोलो किन बन्ने भन्दा गोलाकारमा बस्यो भने दिशाको दोष हुँदैन। यो कारण गोलाकारमा राख्ने हो, दिशाको दोष नहोस् भन्नलाई।
नत्र भने दक्षिण फर्केर शुभ कर्म गर्नु हुँदैन। गोलाकारमा बस्यो भने नि सबै एउटै दिशा हो। भगवान बीचमा हुनुहुन्छ भने अहिले यहाँ के हुनुहुन्छ? भगवान बीचमा हुनुहुन्छ, हामीहरू गोलाकारमा छौँ। कोही भक्तहरू बाहिर हुनुहुन्छ त गोलाकारमा नभए पनि व्रत बस्ने त गुरुहरू बसेको ठाउँसम्मको हेर्नुहोस् त सबै गोलाइमा छैन। यहाँ दिशाको दोष हुँदैन यो भित्र चाहिँ, नत्र भने बाहिर दिशा दोष हुने भएको हुनाले हामीले यो मण्डप उता बनाएर श्रोतालाई यताबाट यता फर्काएको थियौँ भने कथा सुन्ने दोष हुन्थ्यो। त्यही भएर हजुरहरूलाई उत्तर फर्काएको छ। हेर्नुहोस्, यो सबै कुरा मिलाउनु पर्यो, यो सबै कुरा मिलेको पनि छ वास्तु अनुसार। बोल भक्तवत्सल भगवानको। सबै भक्तहरू वरिपरि बसेका छन्। भगवानले खानेकुरा ल्याउन भनेर माग्नुभयो, सबैले आफ्नो पोको फुकाए टिफिन बट्टा। एउटा कुरा भनौँ, घरमा बालगोपाल भगवान हुनुहुन्छ भने बाँसुरी अवश्य भगवानको साथमा राख्नुपर्छ। मयुरको प्वाखको मुकुट भगवानले अवश्य लगाएको हुनुपर्छ। र भगवानको लागि कमसेकम सकिन्छ भने सानै भए पनि चाँदीको भाँडोमा केही न केही मिठा मिठा वस्तुहरू भगवानका अगाडि राखिदिइराख्नुपर्छ। भगवानलाई खाली बनाउनु हुँदैन। बालगोपालको सेवा गर्नेहरूलाई भनेको है, भगवानका अगाडि केही न केही राखिदिइराख्नुपर्छ। किनभने भगवान त भक्तबाट लिएर भोकालाई दिने हो नि त। भोका नाङ्गालाई त कृपा गर्नु पर्यो नि भगवान। दानी भक्तले दिएन भने भगवानले के दिनुहुन्छ? भगवानको वैकुण्ठमा थोरै माखन मिश्रीको फ्याक्ट्री छ अरे, लत्ता कपडा पनि छैन, गरगहना पनि छैन, छोरछोरीको भण्डार पनि छैन। संसारमा भक्तले जे दिन्छन् भगवान त्यसलाई स्वीकार गर्नुहुन्छ, नहुनेलाई दिनुहुन्छ, हुनेबाट लिनुहुन्छ। भगवानको धर्म नै यही हो, हुनेले दिने, नहुनेले माग्ने। बोल श्री हरि भगवानको। भगवान भोजन गर्न लाग्नुभयो मागी मागिकन, ल्याउ न ल्याउ भनेर। कसैले तितौरा हालिदिए, कसैले पेडा हालिदिए भगवानका हातमा, कसैले भगवानका वनभोजमा खान पर्छ भनेर पुलाउ पकाएर लिएर गएका थिए, पुलाउ पनि हालिदिए। कसै कसैले अचार लिएर गएका थिए, अचार पनि लगाइदिए भगवानलाई। कसै कसैले त खुर्सानी पनि लिएर गएका थिए, खुर्सानी पनि दिए। कसैले कडी बनाएर लिएर गएका थिए, कसैले अचार, कसैले मिठाई, कसैले तितौरा, कसैले लाप्सी, कसैले बर्फी, कसैले पेडा, कसैले पुलाउ, कसैले हलुवा, अनेक थरीका प्रसादहरू बनेका थिए। भगवानले सबैको माग्नुभयो, राख्नुभयो बायाँ हातमा। चित्र हेर्नुहोस् है, भगवानको स्वरूप सम्झिनुहोस्। उभिएका कृष्ण, वरिपरि गोपालहरू बसेर आफ्नो घरबाट ल्याएको खानेकुरा भगवानलाई दिँदैछन्। भगवान आफूले टेक्ने लट्ठी जो हो गोठालोको, त्यो लट्ठीलाई दाहिने काख मुनि हाल्नुभयो। बाँसुरीलाई के अरे सिंहलाई देब्रे काख मुनि दबाउनु भयो, बाँसुरीलाई पटुकामा घुसार्नुभयो, उभिनुभयो। देब्रे हातमा खाने घाँस छ, दिएका अचारहरू औँलाका काप कापमा खुर्सानी भयो, मुलाका चाना भए, लप्सीका दाना भए। भगवानले सबै तिनीहरूलाई व्यवस्था गर्नुभयो काप कापमा हालेर। बिचमा खानेकुरा, अचारहरू औँलाका कापमा चेपेर। अब भगवान एक हातले खाँदै, दाहिने हातले खाँदै, बायाँ हातबाट निकाल्दै खाँदै गर्नु लाग्यो। सकिन्थ्यो खाँदै गरेका ठाउँबाट थापेर खानुहुन्थ्यो। कसैको सिद्धिया छ भाँडोमा, आफ्नो हातबाट निकालेर दिनुहुन्थ्यो। भगवानको धर्म यही हो। वरिपरि बसेका आफ्ना भक्तलाई कसलाई के चाहियो, आफूलाई के थप्नु पर्यो, त्यही थप्दै लिँदै दिँदै गरेर भोजन गर्न लाग्नुभयो। यो भोजनको कथा बहुत सुन्दर भगवानको चित्रपट बन्यो एउटा। उभिएका कृष्ण बाँसुरी हालेका छन् पटुकामा, लौरो र सिंहलाई दायाँ बायाँ काखीमुनि चेपेका छन्, बायाँ हातमा भोजन छ, दाहिने हातले भोजन गर्दै हुनुहुन्छ। यस्तो सुन्दर झाँकीलाई सम्झेर सारा भक्तहरू भगवानको दर्शन गर्न लागे।
वंशी पटुका बीच घुसारी लट्ठी सिंगली काखीमा बायाँ करमा गाँस छ सुन्दर मरुवाहरू छन् अङ्गुलीमा बसी सखाको बीच यज्ञ भुक ठट्टा गर्दै हँसाउँदै हासयन् नर्मभिस्वै हँसाउँदै छाक लाग्नुभयो भोजन गर्न। भगवान भोजन गर्न लाग्नुभयो। स्वर्गलाई पनि इख्याउँदै स्वर्गका देवताहरू पनि भगवानले भोजन गर्न लागेको देखेर हाय हाय अभागी हामी, ती गोपालहरू कति भाग्यमानी, आफ्नो घरमा पकाएको वस्तु पूर्ण ब्रह्म परमात्मालाई खान दिएर खाइरहेका छन्, हामी भने हेर्नु सिवाय अरू केही गर्न सक्दैन। आहा, हेर्नु सिवाय केही छैन काम। उनीहरू खाइरहेछन्, मोज गरिरहेछन्, आनन्द लिइरहेका छन्। भगवान बेला बेला ठट्टा पनि गर्नुहुन्छ रे। एउटा साथीले सोध्छ रे, कृष्ण तितौरा कस्तो छ भनेको, मिठो छ भन्नुहुन्छ रे भगवान। अनि अरू साथी गल्ल हाँस्छन्, किन नि भने तितौरा पनि कहीँ मिठो हुन्छ, तितौरा त अमिलो अमिलो टर्रो टर्रो पिरो पिरो पो हुन्छ त, कस्तो स्वाद नजानेको हो। भक्तलाई भगवानले जे दिए पनि प्रेमले दियो भने त्यो भगवानलाई मिठो मात्रै हुन्छ, तितो टर्रो अमिलो पिरो केही हुँदैन, भगवानलाई मिठो मात्रै हुन्छ। त्यो अरूको स्वादमा स्वाद फरक भए पनि भगवानको स्वादमा के हो त भने सबै कुरा मिठो हो, मात्रै मिठो। अरूका दृष्टिमा नराम्रो भए पनि भगवानका दृष्टिमा सबै राम्रा। संसारका हेर्ने आँखा त राम्रा नराम्रा छन् नि, तर भगवानले हेर्ने आँखा हामी माथि नराम्रो कहिल्यै छैन। भगवान हामीदेखि कहिल्यै रिसाउनुहुन्न, पटक्कै रिसाउनुहुन्न। अपराधै गरे भए पनि रिसाउनु हुँदैन, जानेनन् बिचरा के गर्नु त भनेर ती अपराधीलाई देखेर पनि जो हाँस्छन्, ती अपराधीको पनि अपराधलाई जसले गणना गर्दैन उसैको नाम त भगवान हो। बोल भक्तवत्सल भगवानको। त्यही भएर तपाईँ भगवान रिसाउनुहुन्छ भनेर नठान्नुहोस्। रिसाउने त देवता हुन्, भगवान र देवता एउटै होइनन्। त्यही भएर देवता रिसाउँछन्, भगवान रिसाउनुहुन्न। त्यही त अन्तर भने त, देवता रिसाउँछन्, भगवान रिसाउनुहुन्न, अन्तर त यही भयो। अब देवता र भगवानमा फरक चाहिँ के छ भन्नु खोजे हो। देवता र भगवानमा फरक के त भन्दा भगवान अपराध गर्नेहरूको पनि अपराधलाई गणना नगर्ने, देवताहरू चाहिँ भने अपराध हुन बित्तिकै रिसाइहाल्ने। त्यसकारण भगवान र देवतामा फरक हो। कहिलेकाहीँ देवता रिसाए भन्छन् नि, देवता रिसाए सबैले भन्छन्, भगवान रिसाए कसैले भन्दैन। भगवान रिसाउनुहुन्न, भगवान भक्तको प्रिय हुनुहुन्छ। मैले अस्ति नै तपाईहरुलाई कथामा एउटा कथा भनेको थिएँ भगवानको नामको। भगवान केवल राम्रो मात्रै देख्नुहुन्छ, नराम्रो भगवान कहाँ पुग्दै पुग्दैन, चाहे त्यो मनले होस्, चाहे त्यो कर्मले होस्, चाहे त्यो वाणीले होस्। भगवानले संसारमा सबैलाई स्वतन्त्र बनाइदिनु भएको छ। सबै भक्त आफू आफू स्वतन्त्र हुन्। भक्ति गरे उसको भक्तिको कुरा भयो, भक्ति नगरे पनि उसको अभागको कुरा भयो। भगवान त्यसमा भक्ति गर्यो गरेन भनेर मूल्याङ्कन गर्नुहुन्छ, अपराध गर्यो कि गरेन भनेर मूल्याङ्कन गर्नुहुन्न। भगवानले देख्ने भनेकै सबै पवित्र मात्रै हो, अपवित्रलाई भगवान देख्नुहुन्न, अपवित्र भगवान सुन्नुहुन्न, अपवित्र भगवान बोल्नुहुन्न, अपवित्र व्यवहार भगवान गर्नुहुन्न, अपवित्रता भगवानलाई चाहिँदैन। त्यही भएर सबै कार्य गर्ने भक्तहरू सधैँभरि भगवानको सेवा गर्ने बेलामा पवित्र भएर गर्छन्। अपवित्र पवित्रो वाह, अपवित्रलाई पनि पवित्रै बनाउने वाला भगवान हो। अपवित्रलाई पवित्र बनाउने नै भगवानको नाम हो, भगवानको रूप हो, भगवानको कथा हो, भगवानको कीर्तन हो। त्यसकारण जीवनमा यदि अपवित्रता छ आएको भने पनि हामीले त्यसलाई भगवानका नामद्वारा पवित्र गर्न सक्छौँ। त हाम्रा भगवानले कृष्णले भोजन गर्न लाग्नुभयो। स्वर्गका देवताहरू इखिन लागे, हाय हाय हामीले त्यहाँ गएर खान पाएनौँ, त्यो प्रसाद अलिकति मात्रै हामीले पनि थाप्न पाएको भए प्रभुका हातबाट हाम्रो जीवन धन्य हुने थियो भनेर ती रोइरहेका छन् स्वर्गमा बसेर। भगवानले भोजन गर्नुभयो। भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, बाल गोपाल भगवानको। भगवान भोजन गर्न लाग्नुभयो, छाक लाग्नुभयो भोजन गर्न, स्वर्गलाई पनि इख्याउँदै। स्वर्गका देवताहरू इखिए, रुन लागे। भगवान भोजन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा ब्रह्माजीले सम्झिनु भएछ, नारायण। ब्रह्माजीले सम्झिनु भयो, को रहेछ यो? अहिले भर्खरै त्यत्रो बलियो अघासुर मार्ने, अहिले भर्खरै यी गोठालेहरूले दिएको खाने, को होला? परीक्षा गर्नु पर्यो भनेर ब्रह्माजीले गोठालामा लिएर आएका गाई बाछा लुकाइदिनु भयो। साथीहरू धेरै बेरपछि भोजन गरिसकेर अब गाई बाछा कहाँ पुगे खोज्न जाउँ भनेर सबै जान लागे। भगवानले भन्नुभयो, तपाईँहरू नजानुहोस्, भोजन गरिरहेको मान्छे आनन्दले भोजन गरेर विश्राम गर्नु, म उभिरहेको छु, म गएर खोजेर ल्याउँछु भनेर भगवान कृष्ण गोठालोमा गाई खोज्न जानुभयो। वृन्दावन छान्नुभयो, गाई बाछा कहीँ छैन। भगवान साथी भएको ठाउँमा जान्छु भनेर फर्केर आउँदा ब्रह्माजीले ती साथीहरूलाई पनि हरण गर्नुभयो। ल, एकातिर गाई बाछा छैनन्, एकातिर साथी छैनन्, वृन्दावनमा कृष्ण ठिङ्गो एक्लै हुनुभयो। अब भगवानले विचार गर्नुभयो, के भयो यहाँ? यसो आँखा बन्द गरेर सोच्नुभयो, सम्झिनुभयो। ब्रह्माजीले गाई बाछा र साथी हरण गरेर लिएर गएर लुकाएको थाहा पाउनुभयो भगवानले। ए ब्रह्माजी, मेरा साथीसँग तपाईँलाई नि खेल्न मन लाग्यो, हाम्रा गाई बाछा तपाईँलाई नि चराउन मन लागेछ, ल ल लिएर जानुहोस् भनेर भगवानले जति गाईका संख्या थिए, जति साथीका संख्या थिए, ती सारा सारा स्वरूप सहितका, जसको जस्तो रूप हो, जसको जस्तो गुण हो, जसको जस्तो उमेर हो, जस्तो जस्तो प्रकारको लक्षण हो, त्यो सारा विचार गरिवरिकन जस्ताको तस्तै मानौ अघि कहीँ गएका थिए अहिले आए भने जस्तै गरी भगवानले प्रकट गर्नुभयो। यावत वत्स पवत्स काल्पक वपुर यावत कर्याङ्ग्र्यादिकम यावत यष्टि विषाण वेणु दलसिक यावत विभूषाम्बरम यावत शील गुणाभिदाकृतिवयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ। सारा भगवानको स्वरूप जस्ता जस्ता थिए ती साथीहरू गाईहरू त्यस्तै त्यस्तै प्रकट गर्नुभयो र आफ्नै इच्छाबाट प्रकट भएका साथी र आफ्नै इच्छाबाट प्रकट भएका गाई बाछालाई चराएर भगवान सन्ध्यामा आफ्ना आफ्ना घर जानुभयो। गोपालले आफ्नो घर चिन्यो, आफ्नो घरमा गयो, गाई आफ्ना गोठ चिने, आफ्ना गोठमा गए। अब तपाईँ भन्नुहोस्, ब्रजवासीले आज गाई दोए, ब्रजवासीका गाईका बाछाले दुध चुसे, ब्रजवासीका घरमा छोरा बनेर गए, को गए? को गए? भगवान स्वयं। प्रत्येकका घरमा आज भगवान गाईका रूपमा, बाछाका रूपमा, उसका छोराछोरीका रूपमा भगवान त्यहाँ प्रवेश गर्नुभयो। जहिलेदेखि भगवान प्रवेश गर्नुभयो तहिलेदेखि वृन्दावनमा यस्तो प्रेम बढ्यो, यस्तो प्रेम बढ्यो, यस्तो प्रेम बढ्यो, बाबु आमा छोराछोरीलाई एकछिन नदेख्दा न्यास्रो मान्थे। गाई आफ्नो बाछाको अगाडि नहुँदा बा बा गरेर कराउँथिन्। कृष्ण रूपी बाछाले मुख लगाएर चुसेका दुध ब्रजवासीहरूले प्रसाद बनाएर खाए।
कृष्णको जुठो खान पाएको हुनाले प्रेम सर्यो। सारा ब्रजवासीहरूले यो लीला एक वर्ष अनुभव गरे। एक वर्षसम्म यो लीला चल्यो धरतीका हिसाबले। अब ब्रह्माजीले सोच्नुभयो, मैले हरण गरेका गाई बाछा गोपालहरू के गर्दैछन्, त्यो कृष्ण के गर्दै होला भनेर वृन्दावनमा हेरेको त आफूले हरण गरेका जस्तै गाई बाछाहरू चराउँदैछन्, आफूले हरण गरेका जस्तै सुन्दर गोपालहरूको साथमा खेल्दैछन्। आफूले लुकाएको ठाउँमा गएर हेर्नुभयो, त्यहाँ पनि छ, उता वृन्दावनमा हेर्नुभयो वहाँ पनि छ। माता कौशल्यालाई झोलुङ्गामा पनि राम, पूजाको ठाउँमा पनि राम दर्शन भए जस्तै भयो। यहाँ यता पनि ग्वालबालको दर्शन, उता पनि ग्वालबालको दर्शन, यता पनि गाई बाछाको दर्शन, उता पनि गाई बाछाको दर्शन। ब्रह्माजी मोहित हुनुभयो। ओहो, अब फेरि दोहोऱ्याएर हेर्नुभयो त त्यहाँ वृन्दावनमा चर्नेवाला पशुहरू सबै चार हातका शङ्ख चक्र गदा पद्म लिएका साक्षात नारायणको रूप देख्नु। गोपाललाई पनि र गाई बाछालाई पनि नारायणकै रूप देख्नु। स्वयं चराउनेवाला जो कृष्ण थिए तिनी पनि नारायण देख्नु। ओहो, नारायणको कार्य बिगारी छु मैले भनेर ब्रह्माजी अब वृन्दावनमा आउनुभयो। भगवानलाई प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो, स्तुति गर्नुभयो। ब्रह्माजीले भगवानको स्तुति गर्दै आफूले गरेको अपराधको क्षमा माग्नुहुन्छ। ब्रह्माजी श्री ब्रह्मोवाच नौमीट्यते व्रवभुषे तडिदम्बराय गुञ्जावतांस परिपीच्छ लसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्मश्रियै मृदुपदे पशुपाङ्गजाय। भगवानका चरणमा नमन गर्दै ब्रह्मा भगवानको स्तुति गर्नुहुन्छ। हे ईडीय, ईडीय भनेको पूज्य, संसारमा सबैको पूजालाई प्राप्त गर्ने एकमात्र पूज्य भनेको भगवान हो। त्यही भएर भगवान पूज्य हुनुहुन्छ, अरू सब भक्त, भगवान मात्र पूज्य। ब्रह्माजीले भन्नुभयो, हे अभ्रवपुषे, संसारमा सबैका पिता, ब्रह्माका पनि पिता, म त हजुरको छोरा हुँ। छोराले गल्ती गर्छ, बाबुले के गर्छन्? गल्ती गर्ने छोराको गल्तीलाई अबदेखि यस्तो नगर्नु भन्छन्, क्षमा गर्छन्। गोपाल वेश भगवन गर्छु प्रणाम खाली, गोपाल वेश भगवन, गोपाल वेश भगवन गर्छु प्रणाम खाली, गर्छु प्रणाम खाली। पिता बनी जगतको, पिता बनी जगतको हेला करे मुरारी, हेला। छोरै समान जानी, छोरै समान जानी, देवो क्षमा मलाई, देवो गोपाल वेश भगवान, गोपाल वेश भगवान। जय हो। अस्यापि देववपुषो मदनुग्रहस्य स्वेच्छामयस्य न तु भूतमयस्य कोऽपि नेशे मही त्ववसिज मनसान्तरेण साक्षात् तवैव किमुतात्मसुखानुभूते। तिम्रो समस्त लीला, तिम्रो को सक्छ जान्न कोही, को सक्छ जान्न कोही, माया लिएर खेल्छौ, माया लिएर खेल्छौ। कति हो कहाँ कसोरी, कति हो कहाँ कसोरी, गोपाल वेश भगवान, गोपाल वेश भगवान। को वेत्ति भूमन् भगवान परात्मन्, को वेत्ति भूमन् भगवान परात्मन्, योगेश्वरो तिर्भवति स्त्री लोक्यां क्व वा कथं वा कति वा कदेति, क्व वा कथं वा कति वा कदेति, विस्तारयन् क्रीडसि योगमाया, विस्तारयन् क्रीडसि योगमाया। गोपाल वेश भगवान, गोपाल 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 वेश भगवान। बोल भक्तवत्सल भगवान को। हे गोपाल, मयूरको प्वाखलाई शिरमा मुकुट बनाउने, हातमा वंशी लिने, राती गेडीका माला पहिरिने, पीताम्बरका वस्त्रलाई धारणा गर्ने, आफ्ना हृदयमा लक्ष्मीलाई सजाउने हे कोमल चरण हुनुभएका प्रभु, यो वृन्दावनमा नाङ्गै नाङ्गै पाउ हजुर विचरण गर्नुहुन्छ। गोठालो बनेर गोडामा जुत्ता नलगाइकन। किन? भगवान गोठालो जाँदा जुत्ता पनि लाउनु भएन। भगवान कहाँ जानुभयो? गाई चराउन जानुभयो। गाई सेवा गर्नेले जुत्ता लाएर गर्नु हुँदैन। गाईका मन्दिरमा जाने हो भने जुत्ता लाएर जानु हुँदैन। हाम्रा भगवानले गाई चराउनु मात्रै भएन, धर्म पनि निर्वाह गर्नु। गोठालो जाने, भैँसी गोठालो गए लाए भयो, सुँगुरका गोठालो लाए पनि लाउनुहुन्छ, तर गाईको सेवा गर्दा जुत्ता लाउनु हुँदैन। कहाँ कहाँ जुत्ता लाउनु हुँदैन थाहा छ? अग्न्यागारे गवाम गोष्ठे देव ब्राह्मण सन्निधौ। अग्निको नजिकमा जाँदा, यज्ञको नजिकमा जाँदा, अग्न्यागार भनेको भान्सा पनि हो, भान्सामा पनि जुत्ता लाउनु हुँदैन।
अब यदि लाउनै परेछ भने जुत्ता होइन कपडाको लगाउनु, कपडाको, त्यो पनि भान्साभन्दा बाहिर नलगिकन भान्साभित्रै राखेर खाने बेलामा नलगाएर पकाउने बेलामा मात्रै लगाएर यदि त्यो जुत्तालाई पनि त्यही किसिमको शुद्धता र पवित्रताले राखिएको छ भने चिसोको बेलामा केटाकेटीहरूलाई गाह्रो होला, यति छुट चाहिँ भयो। नभएदेखि खाना पकाउने बेलामा पनि यी बाहिरतिर घुमफिर गर्ने जुन चप्पल हुन्छन् नि छाला रबरका, यिनीहरूलाई प्रयोग गर्नु हुँदैन। अग्न्यागारे भनेको भोजन बनाउने ठाउँमा, यज्ञको ठाउँमा जहाँ आगो बालिएको छ, आगोको नजिकै जाँदा जुत्ता लगाएर नजानु। गवाम गोष्ठे, गाईका गोठमा जुत्ता लगाएर नजानु। यदि गाईका गोठमा जानु बेलामा जुत्तै लाउनु पर्ने भने त गाईको सेवा के भयो? आमा भनेर पूजा गर्न जाने, डम डम बुट लाएर जाने। आमा बाका अगाडि ढोग्न जाँदाखेरि जुत्ता लगाएरै ढोग्ने गरेको छ र? देव मन्दिरमा जाँदा जुत्ता लगाएर जानु हुँदैन। त्यही भएर हाम्रो यहाँ जुत्ता चप्पल यहाँ भनेर लेखेको छ, परे किन लेखेको थियो? मन्दिरमा आउँदा लाएर आउनु हुँदैन भनेर है। देव ब्राह्मण गुरुलाई ढोग्नु पर्यो भनेदेखि जुत्ता लाएर ढोग्नु हुँदैन, जुत्ता खोलेर ढोग्नुपर्छ। ब्राह्मण भनेको ब्राह्मणलाई ढोग्नु जाँदा ब्राह्मण त पवित्र छन्, जुत्ता लगाइलाइकन गएर ढोग्न गयो भने अब त्यहाँ छुन नि पर्यो, आशीर्वाद नै दिनु पर्यो। जुत्ता लगाइरहेको छ भनेदेखि आफू अपवित्र हुन्छ ब्राह्मण। नारायण नुहाउनु पर्छ भने गएर हरिशरण गएर स्नान गर्नुपर्छ भने। त्यही भएर पहिले पहिले यो चलनै थिएन, जुत्ता सुत्ता थिँदै थिएन, मान्छेहरूले यसो घाँस परालका केही लगाउँथे भने लगाउँथे। अब अहिले सबै जम्मै छालाका आउन थाले। अब यसलाई महत्त्व शास्त्रले निषेध गरेको त्यही कारणले। पवित्र छ भने ठिक छ, पवित्र हुनु पर्यो, पवित्र छ भने ठिक छ। देवताका नजिकमा जाँदा, मन्दिरमा जाँदा, ब्राह्मणबाट आशीर्वाद लिँदा, वेद पाठ श्रवण गर्दा जुत्ता लाउनु हुँदैन। बोल भक्तवत्सल भगवानको। यस्ता यस्ता स्थानमा भगवानले स्वयं गाई चराउँदा जुत्ता लगाउनु भएन, खराउ लगाउनु भएन, पदत्राणलाई भगवानले त्यागिदिनु भयो। वृन्दावनमा नाङ्गै पाउ भगवान हिँड्नुहुन्छ, त्यही भएर गोपीहरू भन्छन् खाली पाउ डुल्दछौ वनमा पीर मात्र लाग्दछ मनमा कृष्ण पियारा। बोल भक्तवत्सल भगवानको। म भजन गाउँदिनँ, भजन त म उतै गाउन दिन्छु, अहिले भजन गाउनु बेला भएको छैन।
यही भजन गाउनुपर्छ पछि।
बोल वृन्दावन बिहारी लालको।
जय हो। यही भजन।
ध्यान दिनु है। खाली पाउ डुल्ने भगवान वृन्दावनमा। भगवान कृष्णलाई स्तुति गर्नुभयो ब्रह्माजीले। भगवान एक शब्द ब्रह्मासँग बोल्नु भएन। भगवानका गाई बाछा फिर्ता दिए ब्रह्माजीले, साथीहरू फिर्ता दिए ब्रह्माजीले। भगवानलाई परिक्रमा गरेर ब्रह्मलोक गए। भगवान ब्रह्मासँग बोल्नु भएन, अपराधीसँग भगवान बोल्नु भयो। बोल भक्तवत्सल भगवानको।
जय हो।
त्यही भएर भगवान हेर्नु, यी अपराध भगवानले गणना गर्नुहुन्न भने यहाँ त ब्रह्माले अपराध गरे, भगवान बोल्नु नै भएन, यानि कि ब्रह्माले बोलेको सुन्नु नै भएन। नसुनेपछि त बोल्ने कुरै भएन। यत्रो स्तुति गर्नुभयो तर सुन्नु भएन। गए ब्रह्माजी, गाई बाछा पुराना भेटिए त नयाँलाई आफूभित्रै समाहित गर्नुभयो। जो पुराना गाई बाछा हुन् तिनीलाई लिएर, साथीहरूलाई लिएर भगवान घर घर जानु। एक वर्षपछि आफ्ना असली गाई बाछा र छोराहरूसँग खेल्न पाए ब्रजवासीले। यस्ता लीला गर्ने भगवानले धेनुकासुर उद्धार गर्नुभयो एक दिन, कालिय दमन गर्नुभयो एक दिन।
कालीदहमा गएर भगवानले कालीनागको शिरमा गएर भगवानले चरण प्रहार गरी गरिकन कालिय नागको विष वमन गर्न लाग्नुभयो। भगवानले कालिय दमन गर्नुभएको देखेर नाग पत्नीहरू भगवानका अगाडि आएर स्तुति गर्छन्। भगवान प्रत्येक नागको फणामा आफ्ना चरणले प्रहार गर्दै गर्दै त्यो नागभित्र रहेको जो क्रोध हो, त्यो विष हो, त्यो सारा भगवानले कालिय दहमा वमन गराउन लाग्नुभयो। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव की गति पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव की गति मुण्डन पर नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी। फम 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 फणनि पर बिम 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 विनती करत, फम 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 बिम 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 विनती करत, नागवधू आली। ताण्डव की गति मुंडन पर नाचत गिरिधारी, ताण्डव की गति मुंडन पर नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी। ताण्डव की गति मुंडन पर नाचत गिरिधारी, ताण्डव की गति मुंडन पर नाचत गिरिधारी। फम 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 फणनि पर बिम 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 विनती कर, फम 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 फणनि चम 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 चरण धरत, बम बिम विनती करत, नागवधु आली। ताण्डव की गति मुंडन पर नाचत गिरिधारी, ताण्डव की गति मुंडन पर नाचत गिरिधारी, ताण्डव की गति मुंडन पर नाचत गिरि। न्यायो हि दण्ड कृत किल विशेषमिन् स्तवावतार खल निग्रहाय रिपो सुतानपि तुल्य दृष्टे धर्षे दमं फलमेवानुशंस। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव की गति मुण्डन नाचत गिरिधारी, ताण्डव की गति मुण्डन पर नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी, नाचत गिरिधारी। बोल भक्तवत्सल भगवान को
जय जय हो।
शिवजीले कैलाशमा ताण्डव गरे जस्तै भगवान सर्पका टाउकोमा नाच्न थाले। फम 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 फणनि पर चम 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 चरण धरत, फम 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 फणनि पर चम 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 चरण धर, बिम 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 विनती करत नागवधु आली। नागपत्नीहरूले बिन्ती गर्न लागे भगवानलाई, न्यायो हि दण्ड, जसलाई दण्ड दिनुपर्ने हो त्यसलाई दण्ड दिँदा त्यो न्याय हुन्छ, अन्याय हुँदैन। दण्ड दिन योग्यलाई दण्ड दिनु भनेको न्याय हो। हाम्रा पति पनि दण्डका अधिकारी थिए। विष ओकेल्ने, ठुङ्ने, अर्कालाई टोक्ने, विषले मारिदिने, यस्ता अपराध गर्ने भएका हाम्रा पतिलाई हे भगवान हजुरले गति दिनुभयो। आज चरणमा आफ्नो चरण, शिरमा आफ्नो चरण राखिदिए, धन्य भए। कमसेकम हाम्रा पतिको प्राण त नलिनुहोस् प्रभु, हामीलाई अरू केही चाहिँदैन। न नागपृष्ठम न च पारमेष्ट्यम न सार्वभौमम न रसाधिपत्यम न योग सिद्धि अपुनर्भवम वाह वाञ्छन्ति वै यत् पादरजः प्रपन्ना। हजुरका चरणको धुलोलाई संसारका सबैले चाहन्छन्, हामी पनि त्यही चाहन्छौँ, हाम्रा पतिको जीवन दान मिलोस्। भगवानले भन्नुभयो ठिक छ, तिमीहरूका पतिलाई जीवन दान भयो, अब यी कालिय यहाँ नबसुन्, आफ्नो बस्ने ठाउँ जहाँ हो त्यहीँ जाउन्। नागले भन्न लागे कालियले, मलाई हजुरले किन दण्ड दिनुभयो भनेर। भगवान भन्नुहुन्छ त अपराधी होस्। कसरी म अपराधी? तैँले टोक्छस् अर्कालाई, विष हालिदिन्छस्, अनि अपराधी नभए के गतिलो होस् त?
भगवानले सोध्नु भन्नुभयो, सर्प भन्छ मलाई टोक्ने कसले बनायो, मलाई विष खान कसले लगायो? अब मलाई चलाउन आए त टोक्न परिहाल्यो नि। अनि मसँग भएको जो विष हो त्यही त उकेल्छु मैले, जोसँग जे छ त्यही त दिन्छ। त्यो सबै त तपाईँले गर्नुभएको होइन र मलाई दोषी यसमा म थोरै हो। हे भगवान, मलाई विष भरिदिनु हजुरको दोष हो। हे भगवान, मलाई कसैलाई टोक्ने बनाउनु हजुरको दोष हो। भगवानले भन्नुभयो, त्यसो भएदेखि आफ्नै घरमा बस्नु भनेर मैले ठाउँ दिएको त कालिय दहमा किन आएर बस्यो? जहाँ घर हो त्यहीँ गएर बस्या भए हुन्थ्यो नि त, त्यहाँ किन आयो? कालियले भन्यो, म त गरुडको डरले भागेर यहाँ आएको। अनि अर्का डरले किन भागेर आउने? जीवन भनेको डराएर होइन, जीवन भनेको सङ्घर्ष गरेर पार लाग्छ। बोल भक्तवत्सल भगवानको। कस्तो राम्रो सन्देश आयो ल हेर्नुहोस्। जीवन डराएर पार लाग्दैन, जीवनमा सङ्घर्ष गर्नुपर्छ। भगवानले कालियालाई उपदेश दिनुभयो, जाऊ अब तिमीलाई डर छैन भन्नु। कसरी डर छैन बाबु? तिम्रा शिरमा मेरो चरणको छाप लागेको छ। अहिले पनि सर्पको शिरमा हेर्नु, भगवानको चरण जस्तै छाप लागेको केही चरण हुन्छ माथि। ल हेर्नुहोस् कसरी त भन्दा ती विषालु सर्पहरूमा भगवानले आफ्नो चरणले टेक्नु भएको छ। त्यही भएर ती सर्पले आज पूजा पाएका छन्। भगवानको कृपाले यिनीहरू पनि सुरक्षित भएका हुनाले यिनीहरूको पनि पूजा गर्न योग्य छ भनेर सबैले त्यो सर्पलाई पनि भगवानकै भक्त मानेर पूजा गर्छन्। त्यसै पूजा गरे हो र भगवानको चरण आफ्नो शिरमा जसले लगायो पूजा त्यसैको हुन्छ। त्यही भएर जीवनमा भगवानको नामको छाप लागेको हुनुपर्छ आफ्नो जिन्दगी। हामीले पनि छाप लगाएका छौँ, अहिले यी रामनामी ओढेका छौँ, त्यो भगवानको छाप हो। त्यसमा शङ्ख चक्र बनेका हुन्छन्, तिलक बनेका हुन्छन्, भगवानको नाम लेखेका हुन्छ, भगवानको चित्र बनेका हुन्छ। यो बेलामा कालले पनि हामीलाई बिगार्न सक्दैन, कालको पनि दैया चल्दैन यो बेलामा। जुन दिनमा हामी यो चिन्ह छोडिदिन्छौँ त्योभन्दा पछाडि गतिलै कर्म गरे भए पनि अगतिमा पर्न पनि सक्छ। बोल भक्तवत्सल भगवानको। त्यही भएर भगवानका भक्तहरू भगवानको चिन्हलाई एकछिन छोड्दैन। भगवानको चरण चिन्ह हो निधारमा तिलक हुनु, भगवानको आयुध हो बाहुमूलमा शङ्खचक्राङ्कित हुनु, भगवानको बनेर बसेको हो गलामा तुलसीको माला हुनु, निधारमा ऊर्ध्वपुण्ड्र। अहिले सबैका छन्, गुरुजीले लगाइदिनु भएको छ नि, हाम्रा दीर्घराज गुरुले, कोही छुट्लान् भनी भनिकन खोजी खोजी, किन त भन्दा यो भगवानको बनाएको हो। यो भगवानको अब 7 दिनको मात्रै बन्ने हो कि बाँकी दिन पनि भगवानकै भएर बाँच्ने हो? बाँकी दिन पनि भगवानकै भएर बाँच्ने हो भने यो स्वरूपलाई नछोड्नु। त्यसो भए बोल श्री हरि भगवानको। त्यो कालियको शिरमा भगवानको चरणको छाप लागेको हुनाले अब उसलाई कालको प्रभाव भएन। मैले उदाहरण पहिले दिइसकेको छु, गलामा पट्टा लागेको कुकुर रहेछ भने पनि त्यो कुकुरलाई दुनियाँले लात हान्दैन। यदि त्यो पट्टा मात्रै गलामा कुकुरको रहेनछ भने यो भुसिया कुकुर हो भनेर सबैले लात हान्छन्। त्यही भएर गलामा तुलसीको माला, निधारमा सानो भए पनि सुन्दर चिटिक्क परेको तिलक, खाली निधार कहिल्यै हुनु हुँदैन धार्मिक व्यक्तिहरूको। तिलक लगाउनु ऊर्ध्वपुण्ड र मासतिर फर्केको तिलक भनिन्छ। तिलक पनि गोलो टीका संसारलाई घुमाउनेवालाको प्रतीक हो रे। मैले भने होइन, पुरुषोत्तम महात्म्यमा यस्तै लेखेको छ। अलिअलि भए पनि माथितिर सरेका चाहिँ तिलक लगाउनु पर्छ। शास्त्रले यही प्रमाण दिएको छ। त्यही भएर टीका पनि अनुकूलको हुनुपर्छ, भक्त पनि भगवानको अनुकूलको हुनुपर्छ, अनि पो भगवानले भक्तलाई स्वीकार्नुहुन्छ। नभएदेखि त्यसै त्यसै भक्त त हुन गाह्रै छ। खेतबारी बाँझे किसान हो भनेर भन्न मिल्छ?
मिल्छ कि मिल्दैन? खेतबारी बाँझै हो, म किसान हो भन्ने के त्यो पाइएन। यदि किसान हो भनेदेखि त आफ्नो खेती गर्नु पर्यो। हामी भक्त हौँ भने यो शरीर हाम्रो क्षेत्र हो, यहाँ खेती लाउनु पर्छ। तिलक लगाएर, कण्ठी लगाएर, रामनामी लगाएर, भगवानको भजन गरेर, माला जपेर, यो हाम्रो खेत हो। यो भित्र बस्ने हामी आत्माधारी शरीरधारी हौँ भने यो हाम्रो खेतलाई कतिखेर पानी लगाउने, कतिखेर सिञ्चन गर्ने, कतिखेर त्यसको सम्मान गर्ने भन्ने कुरा थाहा भएन भने म किसान हो भन्नेले खेती नगरे जस्तै हो। बोल श्री हरि भगवानको। त भगवानले कालियालाई आफ्नो धाम पठाउनु भयो। भगवानले ग्रीष्म ऋतुमा दावानल पान गर्नुभयो। वर्षा ऋतु, शरद ऋतुमा भगवान वर्षा ऋतुमा गिरीका गुफाभित्र बसेर वर्षा ऋतु कटाउनुहुन्छ गोठालोमा। शरद ऋतु लाग्यो। शरद ऋतु लागेपछि ब्रजका गोपीहरूले वेणु गीत, बाँसुरीको गीत गाए। भगवानको बाँसुरी बज्न लाग्यो वृन्दावनमा, रनननन रन्किन थाल्यो। सबैका कान कानमा बाँसुरीको धुन पर्न लाग्यो। एकछिन आँखा बन्द गर्नुहोस्, अनुभव गर्नुहोस् बाँसुरीको धुन। कोइलीहरू कराइरहेका छन्, चराहरू चिरबिराइरहेका छन्, गाईहरू कराइरहेका छन्। कल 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 निनादिनी यमुनाजी बहिरहेकी छन्, सलल सलल। भगवान बाँसुरी बजाउन थाल्नुभयो। भगवानको बाँसुरी घर घरमा काम गर्ने भएका गोपीहरूको कानले सुने। जे जे काम गर्दै थिए ती गोपीहरू प्रभुको बाँसुरी सुन्न बित्तिकै बजायो, कृष्णले बाँसुरी बजायो। अब यो मन कसरी थाम्ने होला? अब यो घरमा काम गर्नु मन लाग्दैन हाम्रो, दौडेर त्यहाँ जान पाए हुन्थ्यो, दौडेर गएर कृष्णको दर्शन गर्न पाए हुन्थ्यो भनेर गोपीहरूले घरका काम चटाचट छोडे। सब गोपीहरू आफ्ना आफ्ना काम धन्दा छोडेर बाँसुरीको धुन सुन्न लागे। केवल गोपी होइन, ब्रजमा भएका पशु पक्षी चरा चुरुङ्गी लतापता लहरा घाँस सब भगवानको बाँसुरीमा मुग्ध भएको छ। पशुहरू घाँस चर्न छोडेर प्रभुका चरण चाट्न थाले। भगवान घाँस चराएर भन्दा पनि आफ्नो चरणमा चाटेका गाईहरू हृष्टपुष्ट थिए। वृन्दावनमा भगवानले बाँसुरी जब जब बजाउनु भयो, गाईहरू पनि घाँस चर्न मान्दैनथे, सबै कृष्णका अगाडि गएर बस्थे, बाँसुरीको धुन सुन्थे। यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द संसारमा भगवानले प्रेमको प्रकाश गर्नुभयो। आहा प्रभु, भगवानले बाँसुरी बजाउन लाग्नुभयो, जसलाई सुनेर ब्रजका गोपीहरू गीत गाउन लागे, जुन गीतलाई वेणु गीत भनिन्छ। वेणु गीत, वेणु माने बाँसुरीको गीत। अक्ष्वण्वतां फलमिदं न परं विदां सख्यः पशुन्ननु विवेशयतोर्वयस्सि वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वा निपातितमनुरक्तकटाक्षमोक्षम्। आँखाको फल कृष्णको दर्शन, कानको फल कृष्णको कथा श्रवण, मुखको फल कृष्णको गुण गाउनु, हातको फल कृष्णको सेवा गर्नु, चरणको फल कृष्ण भएको ठाउँमा जानु, मनको फल सधैँभरि कृष्णलाई सम्झिनु, शिरको फल जीवनमा कृष्ण चरणमा झुक्नु। यो कर्म जसले जीवनमा गर्न जाने तिनै गोप हुन्, तिनै गोपी हुन्। धन्यास्म मूढमतयोपि हरिण्ययत्य। जंगलमा घाँस चर्ने भएका मूढमती भएका हरिणहरू पनि धन्य हुन्, जो कृष्ण चरणलाई हेर्छन् र कृष्णको बाँसुरीलाई सुन्छन्।
जंगलमा चर्ने भएका पक्षीहरू पनि धन्य हुन् जो कृष्णका चरणारविन्दमा भक्ति गर्दै चिर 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 गरेर कराइरहेका छन्। आहा, तिनले भनेको कृष्ण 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 हो, ती चरा बोलेका होइन। भगवान सबैलाई हेर्नुहुन्छ, ती बीचका सारा जीव जीवात्माहरूलाई कृपा गर्नुहुन्छ। यस्तो कृष्णको बाँसुरीको महिमा गान गर्दै भगवानका अगाडि गोपीहरूले वेणुको गीत गाए। बोल भक्तवत्सल भगवानको। एक दिन भगवानले ब्रजका गोपीहरूको साडी हरण गर्नुभयो, कदम्बका वृक्षमा लिएर गएर झुन्ड्याइदिनु भयो। गोपीहरूले हाम्रो साडी दियो भनेर मागे। भगवानले तीर्थलाई अपमान गर्यो भन्नुभयो, सबैलाई प्रणाम गर भन्नुभयो। गोपीहरू सबै देवताका पनि देवता हे कृष्ण तिमी हौ, तिमीलाई प्रणाम गर्छौँ, हामीलाई हाम्रो वस्त्र दिनुहोस् भनेर मागे। भगवानले गोपीहरूलाई म तिमीहरूलाई रासलीलामा बोलाउँछु, त्यो दिन आउनु भनेर साडी दिएर पठाउनु भयो। भगवानले एक दिन गौचारण गर्न जानु हुँदाखेरि भतरोड भन्ने गाउँमा भगवानले कोही ब्राह्मणहरूले यज्ञ गरेका ठाउँमा माग्न पठाउनु भयो भोजन। ब्राह्मणीहरूले ल्याएर भोजन दिए। भगवानले भोजन खाएर ती सारा ब्राह्मणीहरूलाई मुक्तिका अधिकार प्रदान गरेर पठाउनु भयो। ब्राह्मणहरू अग्निका माध्यमद्वारा भगवानको सेवा गर्थे, ब्राह्मणीहरूले प्रत्यक्ष भगवानका मुखमा बनेको कुरा खान दिए, जसले गर्दाखेरि ब्राह्मणीहरू मोक्षका अधिकारी भए। भगवानले ती ब्राह्मणहरूलाई आफ्नो साथमा लिएर तिमीहरू मोक्ष हुनेछौ भनेर आशीर्वाद दिनुभयो। त्यही यज्ञका मार्गबाट ब्राह्मणहरू ब्राह्मणीका साथमा मोक्षलाई प्राप्ति गरे। एक दिन भगवानले गौचारण गर्ने क्रममा एक दिन एउटा पर्व आयो, कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि आयो। कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदा भनेको भाइटिकाको अघिल्लो दिन, भाइटिकाको अघिल्लो दिन। त्यो दिनमा ब्रजवासीहरूले इन्द्रको पूजा गर्थे। इन्द्रको पूजा गर्ने ब्रजवासीहरूको घर घरमा सेलरोटी पाक्यो। आज कसले लिएर आएर चढाइ पनि रहेथ्यो। बोल भक्तवत्सल भगवानको। सेलरोटी पाक्यो, हलुवा पाक्यो, दाल पाक्यो, कडी पाक्यो, मेवा मिष्टान्नहरू पनि मग मग बास्ना आउन लाग्यो घिउको। भगवान बिहानै उठ्दै भोक लाग्यो भगवानलाई, घिउको बास्ना आएपछि। भोकाएका भगवानले सिधै रसोईमा जानुभयो। आमा जहाँ बनाउँदै हुनुहुन्थ्यो त्यहाँ गएर माया मोको भोक लगो है, भोक लगो है भन्न लाग्यो। भोक लागेको छ भन्नुभयो। बास्ना आयो बा, त्यहाँ ढोका खोली खोलिकन बास्ना होइन। श्री हरि भगवानको मेवा मिष्ठान्नहरू बन्यो। आज भगवानलाई देख्दै भोक लागेको, खानेकुरा देखेपछि 7 वर्षको हुनुहुन्छ अहिले भगवान। 7 वर्षका भगवानलाई भोक लाग्यो, भोक लाग्यो भन्नुभयो। माताले भन्नुभयो उता जा, उता जा, उता जा, मुखै नधोइकन नुहाइ धुवाइ नगरिकन देवतालाई प्रसाद पकाएको ठाउँमा आउने होइन, उता जा भन्नुभयो माताले भगवानलाई। चुला छेउमै पर्न दिनु भएन, नजिकै बोलाउनु भएन, खान दिनेको कुरा त परको कुरा, देवतालाई चढाएको छैन, तँलाई कहाँ खान दिने भन्नुहुन्छ। ओहो, मेरा भगवान आज संसारमा कुन देवता भन्दा सानो हुनुभएछ जुन त्यो ठुलो देवतालाई नदिकन भगवान खान पाउनुहुन्न। भगवानले इच्छा गर्नुभयो बिहानैदेखि खाने, खान मिलेन, बाहिर जा भन्नुभयो माताले। बाहिर नन्द बाबा फुलमाला गाँच्दै हुनुहुन्थ्यो। आउनुभयो, पिताजीलाई प्रणाम गर्नुभयो, पिताजी मलाई भोक लागेको थियो, आमाले खान दिनु भएन, आज कसको पूजा छ अरे, मलाई त खान दिनु भएन भन्नुभयो। हो नि बाबु, आज हामी ब्रजवासीहरू सबै मिलेर इन्द्रको पूजा गर्छौँ, त्यही भएर ब्रजवासीहरू सबैले इन्द्रको पूजा नगरिकन आज खान मिल्दैन, पहिले देवताको पूजा गर्ने अनि प्रसाद खाने भन्नुभयो। भगवानले सोध्नुभयो इन्द्रको पूजा किन गर्ने भनेको, इन्द्र भनेका वर्षाका देवता हुन्, इन्द्रले पानी नपारे हाम्रो खेतीबारी चल्दैन, हामी बाँच्दैनौँ, इन्द्र हाम्रा भगवान हुन्, त्यही भएर उनको पूजा गर्ने भन्नुभयो। भगवानले भन्नुभयो संसारमा कर्मणा जायते जन्तु, यस संसारमा सबै कर्मका फलमा हुन्छन्। देवताहरू पनि आफ्नो आफ्नो कर्म कसैले पूजा गरे पनि नगरे पनि उनीहरूले त्यो कर्म गर्दछन्।
परन्तु हे पिताजी, हामीले इन्द्रको पूजा किन गर्नु? बरु हामीले पूजा गरेदेखि इन्द्रको पूजा भन्दा पनि गोवर्धनको पूजा गरौँ भन्नुभयो भगवानले। भगवानको आज्ञा भनेको अकाट्य सिद्धान्त हो नन्द बाबाका लागि। ब्रजवासी सबैलाई बोलाएर इन्द्रको पूजा छोडाएर गिरिराज गोवर्धनजीको पूजा गरेर आउनुभयो भगवानले। बोल गिरधारी भगवानको। ल अब हामी सबै अगाडि जाउँ, गोवर्धन भगवानको पूजा गरौँ। गोवर्धन पूजा हुन्जेल भजन हुन्छ, भजनमा सबै पूजा गर्ने पूजा गरौँ, नाच्ने नाचौँ, गाउने गाउँ, अनि पछि आरती सामूहिक रूपमा हुनेछ। ल भजन सुरु गरियो। बोल श्री हरि भगवानको, गोवर्धन नाथ भगवानको, गोवर्धन धरण भगवानको, गोवर्धन पूजा महोत्सवको।
बोले गोवर्धनधारी भगवान को।
बुवा उठ्नु, गोवर्धन पूजा पहिले पूजा गर्नु, पहिले पूजा गर्नु अनि आरती हो।
गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, गोवर्धन गिरधारी मुरारी नारायण
गोवर्धन पूजा। दही माखन मिश्री सब चढाउनुहोस्।
गोवर्धन गिरधारी मुरारी
धूपबत्तीको आरती गर्नुहोस्। धूपबत्ती पछि बाल्नु होला।
माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी
जय हो। नारायण गोपाल। फुलमालाहरू पनि चढाउनु होला।
मुरलीधारी
दही माखन मिश्री विशेष चढाउनुहोस्।
नारायण गोपाल भगवान को
जय हो।
गोवर्धन गिरधारी मुरारी नारायण माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, गोवर्धन गिरधारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधारी नारायण गोपाल। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय।
पूजा गरिसक्नु भएको भित्र आउनु होला। जय हो। हरि ओम श्री गोवर्धन हस्ते अर्घ्यं पादे पाद्यं
ब्रह्मा को जय जय, विष्णु को
गोविन्द जय जय राधा रमण हरि
गोविन्द जय।
बाबु,
गङ्गाको जय जय, यमुनाको जय जय, गङ्गाको जय जय, यमुनाको जय जय, सरस्वती महाशक्ति की जय जय, सरस्वती महाशक्ति की जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय।
अजायत चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायु प्राण मुखादग्निरजायत। आरती मिली जुली
आरती हरि को मिली जुली गाओ आरती हरि को।
कृष्ण कन्हैया को
चीर हरिया को,
कृष्ण कन्हैया को बंसी बजैया को मिली जुली गाओ आरती शङ्ख बजाऊ शङ्ख।
हरि। मिली जुली